पास्टर पेमनुरीलाई धेरै धन्यवाद। त्यो भएको कारणले गर्दाखेरि म पनि यहाँ तपाईँहरूको माझमा आउन पाएँ। अघि उता हाम्रो सङ्गति सकेर, हाम्रो सानो सङ्गति सकेर अलिकति ठुलो सङ्गतिमा म आइपुगेँ, खुसी छु। आमेन। अनि आशा छ पक्कै तपाईँहरू पनि खुसी हुनुहुन्छ म सँगसँगै। त्यो भएको कारणले गर्दाखेरि हामी सबैले एकले अर्कालाई देख्दैछौँ। हिजो एउटा साथीले भन्दै थियो, यो आजकल त हाम्रो नेपालमा धेरै मान्छेहरू मोटाएको मात्रै भेटिँदो रहेछ अरे। कहाँ मोटाएको भन्दा गालामा मोटाएको छ अरे। किन भनेको चाइनाबाट कोइराला भाइरस आएछ भन्छ अरे। तर साँच्ची नै भाइरस आएको हो, यथार्थ हामीलाई थाहा छ हामी सबैजनालाई। अनि त्यसले के भएको छ भन्दाखेरि सबै अघि हामीले सुनिसक्यौँ, आतङ्क मचिरहेको छ। आतङ्क के भएको छ भन्दाखेरि मचिरहेको छ। किन भन्दाखेरि अब बाइबलमै यथार्थ बताइदिएको छ भनेर अघि हामीले सुनि पनि सक्यौँ। तर जे भए पनि हामी यो युगमा छौँ। कुन युगमा छौँ भन्दाखेरि अन्तिम दौड पुरा गर्ने युगमा छौँ। अनि त्यो जिम्मा चाहिँ तपाईँ र मेरो काँधमा छ। अनि यो भएको कारणले गर्दाखेरि आजको दिनको वचनको शीर्षक छ, तपाईँ र मैले चाहिँ परमेश्वरमा कसरी समर्पण गरेर जीवन जिएका छौँ त भन्ने शीर्षक छ। अनि यही शीर्षकलाई हेर्दै जाँदाखेरि तपाईँले विचार गर्नुभयो भने अब तपाईँ र मैले यो अवस्थामा यो एकदम विकराल भन्छ, संसारमा धेरैजना मान्छेहरू चाहिँ यो भाइरसले मरेको अवस्थामा तपाईँ र म कसरी चाहिँ हाम्रो बोलावटलाई एकदम समर्पित भएर जीवन जिउने भन्ने कुरा हो। यदि हामी त्यो गर्छौँ भने चाहिँ तपाईँ र मैले साँच्चै नै परमेश्वरको योजना अनुसार, परमेश्वरको लक्ष्य अनुसार हामीले जीवन जिउन थाल्नु पर्दछ। चाहे त्यो भाइरस लागोस् या नलागोस्, चाहे लागेर हामी त्यो भाइरस सँगसँगै सङ्घर्ष गर्दै मृत्युको मुखमा पुगे पनि हामी गाना गाउँछौँ नि है, मृत्युको अन्तिमसम्म पनि विश्वासयोग्य भयौँ भने चाहिँ हामीले उहाँले बोलाउनु भएको त्यो बोलावटलाई पुरा गर्नेछौँ। आमेन। हो, त्यो भएको कारणले गर्दाखेरि आजको वचनको शीर्षकमा म प्रवेश गरिसकेँ। अनि त्यो भएको कारणले गर्दाखेरि अब तपाईँले मसँगै कलस्सीको पुस्तक 3 अध्यायको 17 पदलाई पल्टाउनुहोस्। कलस्सीको पुस्तक 3:17 भेटाउनु भयो? कलस्सी 3:17 सबैजनाले पढ्नुहोस् न। 17।
कुरा वा काममा जे जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर।
आमेन। किन सबैले पढेन भनेको त कतिजना भेटाएको छैन रहेछ नि त, त्यही भएर। ल, सबैले भेटाउनु भयो? ल, एकचोटि सबैले भेटाउनुहोस् अनि फेरि सँगसँगै पढौँ। 1 2 3 भन्छु है त। ल, भेटाइसक्नु भयो है। अब चाहिँ 1 2 3। कुरा वा काम
वा काममा जे जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर।
गर। आमेन। सबैले आमेन भन्नुहोस् न। बाइबल पढ्नु सकेन त के भयो त, आमेन त भन्नु सकिन्छ नि है। आमेन। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर यसरी बताइरहेको छ कि कुरा वा काम जे जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। अरू कुनै कुराको नाउँमा होइन, अरू कुनै कुराको थोकमा होइन, तर परमेश्वर पिताको नाउँमा, येशू ख्रीष्टको नाउँद्वारा चाहिँ सबै कुरा चाहिँ धन्यवाद चढाउँदै उहाँको निम्ति नै गर भनेर तपाईँलाई मलाई बताइएको छ। किन यो गर्ने भन्दाखेरि अघि हामीलाई थाहा भइसकेको छ, आज हामी सबै मानिसहरू, तपाईँ र म मात्रै होइन, संसार त्रसित छ, ठुल्ठुलो डक्टर बनाउँदाहरू त्रसित छ। तर तपाईँ र मैले विचार गर्नु भने यी सबैको माझमा तपाईँ र मैले परमेश्वरमा नै भरोसा गर्नुपर्छ र धन्यवाद चढाउँदै गर्नुपर्दछ भन्दैछ। यदि होला सायद तपाईँ र म यो रोग लागेर मर्दै गरौँला, तर यदि तपाईँ र म धन्यवादी छौँ भने साँच्चै नै हामी अनन्त अनन्तको लागि चाहिँ पक्कै जिउने नै छौँ।
आमेन।
आमेन। यो भएको कारणले गर्दाखेरि सबैभन्दा अगाडि तपाईँ र मैले विचार गर्ने हो भने यसकै सिलसिलामा म तपाईँलाई एउटा घटना बताउन मन लाग्यो। यो घटनाको सिलसिलामा त्यो चाहिँ कस्तो छ घटना भन्दाखेरि एउटा गाउँमा चाहिँ एउटा मूर्ति बनाउने बाबा थियो अरे, परिवार थियो। अनि त्यो मूर्ति बनाउने त्यो हस्तकला गर्ने भएको कारणले गर्दाखेरि बाबाले प्रत्येक दिन मूर्ति बनाउँदै बेच्दै, मूर्ति बनाउँदै बेच्दै, अहिले नेपालबाट पनि धेरै मूर्तिहरू बनाएर चाइनामा बेचेको छ, विभिन्न बुद्धिस्ट मुलुकहरूमा बेचेको छ। त्यस्तै गरेर त्यो परिवारमा पनि त्यस्तै मूर्ति बनाउँदै बेच्ने, बेचेर परिवार चलाउने परिवार थियो अरे। तर यथार्थ चाहिँ के भयो अरे भन्दाखेरि त्यो हुँदै गइसकेपछि उसको छोराहरू चाहिँ दुई चारवटा भएको कारणले गर्दाखेरि एउटा छोराले चाहिँ आएर बाबाले बनाएको मूर्तिलाई हेरिरहन्थ्यो अरे, के गर्छ भनेर। अनि हेर्दै गर्दाखेरि बाबाले चाहिँ एक दिन चाहिँ छोरालाई भनेछ अरे, छोरा तपाईँले के यो मूर्ति बनाउन चाहन्छौ भनेर सोद्धाखेरि भनेर टाउको हल्लाएर चाहन्छु। त्यसो भएपछि बाबाले छोरालाई मूर्ति बनाउन सिकाउँदै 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 लग्यो, सिकाए लग्यो। अनि मूर्ति बेच्नु गयो बाटोमा, बाटोमा ठ्याक्क गएर मूर्ति बेच्यो, कुनै चोकमा, आज यो चोकमा बेच्यो, अर्को भोलि अर्को चोकमा। तर उसको मूर्ति चाहिँ एकदम थोरै थोरै पैसामा, कोही बेला 1 रुपियाँमा, कोही बेला 10 रुपियाँमा, कोही बेला 20 रुपियाँमा, यसरी बिक्री हुँदै जान थाले। तर छोरा जहिले पनि घर फर्केर आउँदा निराश भएर आउँथ्यो। जब ऊ निराश भएर आउँथ्यो अनि बाबाले सोध्थ्यो, छोरा के भयो आज, किन तिमी निराश छौ, किन तिमी हरेक कुरामा धन्यवादी हुँदै छैनौ भनेर प्रश्न गर्ने सिलसिलामा, बाबा आज त मैले बनाएको मूर्ति त बिक्री नै भएन। ऊ निराश भएर फर्क्यो। अनि फेरि पनि बाबाले उसलाई उत्साह दिँदै उसलाई सिकायो, फेरि तिमीले अझै सिक्नुपर्छ, अझै राम्रोसँगले सिक्नुपर्छ, ताकि तिमीले एक दिन मैले जस्तै मूर्ति बेच्नेछौ र तिम्रो मूर्ति पनि राम्रोसँगले पैसामा बिक्नेछ। अहिलेसम्म मैले बनाएको मूर्ति, मैले धेरै वर्ष बिताएँ, तर अहिलेसम्म सबैभन्दा महँगो मूर्ति चाहिँ मेरो 500मा मात्रै बिकेको छ भनेर भने अरे। त्यस कारणले गर्दाखेरि तिमीले पनि योभन्दा महँगो महँगोमा मूर्ति बनाएर बेच्न सक्छौ भन्दाखेरि अनि छोरालाई फेरि परिश्रम गर्दै गर्दै गएपछि परिश्रम गर्दै जान थाल्यो। तर एक दिन चाहिँ उसको मूर्ति चाहिँ 700मा बिकिएछ अरे। टक्क अनि ढोकाभित्र भित्र छिरेर बाबालाई पनि नहेरिकन अर्को कोठा, आफ्नो कोठामा गएर निराश भएर बसेछ अरे। अनि बाबाले गएर सोधेछ अरे, छोरा आज के भयो, किन तिमी एकदम एकदम उदास छौ भनेर भन्दाखेरि चाहिँ बाबालाई सट्ट फर्केर भनेछ अरे, बाबा आजको दिनसम्म तपाईँले बनाएको मूर्ति त मात्रै 500मा बिक्यो, तर मैले बनाएको मूर्ति 700मा बिक्री भयो। त्यस कारणले गर्दाखेरि अब तपाईँभन्दा त म जान्ने भइसकेँ भन्थ्यो अरे क्या। हेर्नुहोस्, तपाईँ र म पनि कतिपटक चाहिँ परमेश्वरभन्दा जान्ने हुन खोज्छौँ। अनि यो पृथ्वीको मान्छेहरूले पनि आज परमेश्वरभन्दा जान्ने हुन खोजेको कारणले नै विभिन्न समस्याहरू भइरहेको छ। जब मान्छेहरू जान्ने हुन खोज्छन्, जब पृथ्वीको मानिसहरू चाहिँ जान्ने हुन खोज्छन् नि, अनि विभिन्न समस्याहरू हुँदै जान्छ। अनि त्यही कथामा तपाईँले विचार गर्ने हो भने अन्त्यमा हेर्नुहोस् त, छोराले बाबाले अझै भन्दैछ कि छोरा अझै तिमीले सिक्नुपर्छ, अझै योभन्दा धेरै गर्नु छ, 700 मात्र ठुलो होइन भन्दाखेरि बाबाले त्यो भन्दाखेरि छोरा के भन्छ, होइन म त तपाईँभन्दा जान्ने भएँ, अब तपाईँबाट मैले केही सिक्नु छैन, यसरी भन्दछ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ र मैले विचार गर्ने हो भने, तपाईँ र मेरो यो सन्देशलाई पनि निहाल्दै जाने हो भने, तपाईँ र मेरो वचनलाई निहाल्ने हो भने हामी प्रत्येक दिन चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्दै हामी गर्छौँ भने चाहिँ परमेश्वरले पक्कै एक दिन हामीलाई त्यो ठाउँमा ल्याउनु नै हुन्छ अनि आशिषको कुरामा हामीले परिवर्तन गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ परिचय मात्र हो। अब हामी बुँदामा छिर्छौँ भने चाहिँ क्रिस्चियन जीवन र हाम्रो समर्पणताको जीवन, हामी क्रिस्चियन भइसकेपछि हाम्रो समर्पणताको जीवन कस्तो हुनुपर्छ भनेर हामी हेर्ने हो भने तपाईँले मैले हामी सबैले विचार गर्दै जाने हो भने अनि तपाईँ र मैले चाहिँ यसरी निहाल्दै जाने हो भने हामी के पाउँछौँ त भन्दाखेरि हामी क्रिस्चियनहरूको जीवन चाहिँ यो पद अनुसारै निहाल्ने हो भने पनि तपाईँ र मैले हरेक कुरामा समर्पण भएर चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै अगाडि बढ्नु पर्दछ। हरेक पाइलाहरूमा, हरेक क्षणहरूमा होला दुःख कष्टहरू सँगसँगै छ पृथ्वीमा, तर त्यो चाहिँ अन्त्य होइन, त्यो चाहिँ प्रत्येक दिन चाहिँ नयाँ सुरुवात हो। अनि यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले सुरुवातको जीवन जिउँदाखेरि अनि क्रिस्चियन र हामी क्रिस्चियनको जीवन चाहिँ कसरी समर्पित हुनुपर्छ भनेर निहाल्ने हो भने चाहिँ परमेश्वरको वचन अनुसार नै हरेक कुरा, यहाँ कुरा वा काम जे जे गर्छौँ ती सबै कुरामा के गर भनेको छ, परमेश्वर येशूको नाउँद्वारा चाहिँ धन्यवाद दिँदै अगाडि बढ भनेको छ। त्यसरी नै यसकै 23 पदमा तिमी अगाडि हामीले बढ्छौँ भने चाहिँ यसकै कलस्सीकै पुस्तक 3:23 भनेको छ, तिमीहरू जे जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभु येशूको सेवा गरे जस्तै भनेर भन्दछ। मानिसको होइन, तपाईँ र मैले चाहिँ काम गर्ने चाहिँ सेवा गर्ने चाहिँ मानिसको होइन, अनि हरेक कुरामा तपाईँले इभन साना साना काम गर्नुहुन्छ भने पनि, इभन यो बालबालिकाहरूले सानो सानो चित्रहरू बनाउँदाखेरि, लेख्दाखेरि पनि हरेक कुरा हामीले गर्दाखेरि चाहिँ परमेश्वरको काम सम्झेर गऱ्यौँ भने हामी एक दिन अवश्य नै सफल हुन्छौँ। त्यसको निम्ति परमेश्वरले हामीलाई तयारी गर्नुभएको छ। अनि तेस्रो बुँदामा हामी जब जान्छौँ भने चाहिँ हामी व्यक्तिगत समर्पणता पनि चाहिन्छ। हामी प्रत्येक व्यक्तिले आफूले नै समर्पणताको जीवन जिउनु पर्दछ। यदि तपाईँ र मेरो जीवन चाहिँ समर्पणताको जीवन छैन भने हाम्रो जीवन चाहिँ के हुन्छ भन्दाखेरि अघि त्यो बाउ छोराको कथा जस्तै हुनसक्छ। म जान्ने भइहाल्छ, एकछिन पछाडि हामी जान्ने हुन थालिहाल्छौँ, यहाँदेखि बाहिर निस्केको साथ जान्ने हुन थालिहाल्छौँ। त्यही भएर यो भाइरसको सँगसँगै तपाईँले विचार गर्नुभयो भने अहिले नेपालमा जो पायो त्यो डक्टर भएको छ, अर्कोले यो भन्छ, अर्कोले त्यो भन्छ, अर्कोले त्यो भन्छ, तर साँचो कुरा के हो? त्यो भाइरस कसरी सर्छ आजसम्म कसैलाई पनि थाहा भएको छैन निहाल्ने हो भने चाहिँ। त्यही भएर मान्छेले कसैले के भन्छ थुकबाट सर्छ, कसैले के भन्छ हावाबाट सर्छ, कसैले केबाट सर्छ, कसैलाई थाहा छैन। तर मान्छेहरू चाहिँ अङ्ग्रेजीमा भन्छ एक्सपेकुलेसन भन्छ, अनुसन्धान अनुमान मात्रै गरिरहेछ। अनि नजानेको केही नजानेको मान्छेले पनि यसो फेसबुकमा लेखेर राखिरहेछ, ओ भाइरस त यसरी सर्छ अरे, यता पनि त्यो भनेको छ, अर्को पनि भनेको छ, केलाई चाहिँ याद गर्ने तपाईँ मलाई थाहा छैन। त्यसो भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि सबै जान्ने भइहाल्छ एकछिनमै। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरमा चाहिँ सबैभन्दा अगाडि समर्पणताको जीवन चाहिन्छ। यहोशूको पुस्तक पल्टाउनुहोस् त, 24 अध्याय, यहोशू 24 अध्यायको 15 पद भेटाउनु भयो?
हजुर।
ल पढिदिनुहोस् त।
तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशको एमोरीहरूको देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
आमेन। यहाँ प्रश्न गरेर बताइदियो कि यहाँ के भन्दैछ भन्दाखेरि यहोशूले ती इजरायलीहरूलाई यसरी बताउँदैछ, तर त्यो पनि लिइरहेछ। तर यहाँनिर यसरी भन्दैछ कि तर यदि परमेश्वरको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने, हेर्नुहोस् त, यदि हामी समर्पणको जीवन जिउन मन पर्दैन भने यहाँनिर बताइदिएको छ भने तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीका देवी देवताहरू। अहिले हामी बसेको देशमा पनि धेरै देवी देवताहरू छन्। अझ धेरै देवी देवताहरू मान्छेहरूले चाहिँ त्यो भाकल पनि गर्नु थालिसके, यो रोग नलागोस् है भनेर पूजा गर्न थालिसके, विभिन्न कुराहरू गर्न थालिसके। तर म र मेरो घरानाले परमप्रभुको नै सेवा गर्नेछ। आमेन। यो कुराहरू चाहिँ प्रष्ट बताइदिएको छ। किन यो भयो भन्दाखेरि हामी समर्पणताको जीवन, परमेश्वरको वचनमा समर्पण गरेर जीवन जिउँछौँ भने परमेश्वरले पक्कै तपाईँ र मेरो निम्ति सहायक हुनुहुन्छ, तपाईँ र मेरो निम्ति ढाल बन्नुहुन्छ र उहाँले तपाईँ र मलाई हरेक कुराबाट छुटाउनुहुन्छ भने अर्कोतिर चाहिँ उहाँको समयमा परमेश्वरले तपाईँ र मलाई लानु नै हुन्छ। यो एउटा रोग त, यो एउटा भाइरस त एउटा माध्यम मात्र होला सायद, त्योबाट पनि लान चाहनुहुन्छ होला कोही कोहीलाई, कोही व्यक्तिलाई त्यही भाइरसद्वारा नै लान चाहनुहुन्छ भने तपाईँ र मैले रोकेर रोक्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवन चाहिँ समर्पणताको जीवन हुनुपर्दछ। अनि अझै यसरी नै यसकै 24 पदमा, यहोशू 24:24 हेर्नुहोस् त एकजनाले, दिदीबहिनीले पढिदिनुहोस्। यहोशू 24:24 भेटाउनु भयो दिदीबहिनीहरू? याङजी पढ। ए है, यहोशू भेटेको छैन, ठिक छ, हजुर पढिदिनुहोस्।
अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ।
आमेन। जब त्यो निर्णय गरिसकेपछि धेरै समय बितेर गइसकेपछि पछाडि फेरि यहाँनिर मानिसहरूले, इजरायलीहरूले भन्दैछन् कि अनि भन्छन् परमेश्वरले मानिसहरूले यहोशूलाई भने, प्रभु हाम्रो परमेश्वरको सेवा हामी गर्नेछौँ। आज हाम्रो देशले, हाम्रो मानिसहरूले, संसारमा भएका मानिसहरूले आज यही भन्नुपर्नेछ। उनीहरूको समर्पणताको जीवन जिउनको निम्ति चाहिँ आज यी सबै मानिसहरूले यही भन्नुपर्ने भएको छ कि हामी परमेश्वरको सेवा गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। कसको वचन सुन्छौँ रे? उहाँकै वचन सुन्छौँ। तर आज हामी धेरैजना मान्छेहरू के भएको छ, फेसबुकको वचन सुन्छौँ, यता कोरोना, यता कोरोना, यता कोरोना। त्यही भएर जो त्यो हाँस्य कलाकारहरूले कोरोना होइन रे, कोइराला रे, कोइराला भाइरस आयो भन्छ है। कहाँबाट आयो? माथिबाट। त्यो भन्न खोजेको चाहिँ मान्छेहरू के भएको छ भन्दाखेरि आज यो परमेश्वरको वचनलाई सुन्ने समय छैन, किनभने समर्पणताको समय छैन नि त। अनि त्यसको साटोमा के भएको छ भन्दाखेरि सबै संसारतिर बहकिरहेको छ, बहकिरहेको छ। अनि त्यही भएर अहिले धेरै ठाउँहरूमा मान्छेहरूले चाहिँ नेपालमा तपाईँले मजाले निहाल्नुभयो भने अब ग्यासहरू बन्द गरिसके, कतिवटा ठाउँमा लुकाइसके, चामलहरू लुकाइसके, नुनहरू लुकाइसके, हुँदै हुँदै मास्कहरू सबै ठाउँमा लुकाइसके। तपाईँ गएर फार्मेसीमा सोध्नुहोस्, मास्क पाइन्छ? पाइँदैन। पायो भने 5 रुपियाँको लागि पहिला 2 रुपियाँमा बेच्थ्यो यो मास्कहरू, तपाईँ कतिजना लगाएको, अहिले त्यसलाई सोध्नुहोस् 16 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ भन्छ। हो, 40 रुपियाँ, त्यति पनि नपाइएला। कारण किन भन्दाखेरि चाहिँ आज मानिसहरू चाहिँ संसारको कुराप्रति बहकिरहेको छ, बहकेर गइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि मानिसहरू चाहिँ के भयो भन्दाखेरि परमेश्वरमा व्यक्तिगत रूपमा समर्पणको जीवन छैन। समर्पणताको जीवन जिउनुपर्छ। अनि आज तपाईँ र मैले समर्पणताको जीवन जिउनुपर्छ।
आमेन।
त्यो भएको कारणले गर्दाखेरि सुरुको जीवनहरूलाई तपाईँले हेर्ने हो भने, क्रिस्चियन जीवनहरू पनि, क्रिस्चियन यात्राहरू तपाईँले विचार गर्नुभयो भने प्रेरितको पुस्तकमा पनि तपाईँले भेटाउन सक्नुहुन्छ। 1, 2, 3, 4 गएर सबै ठाउँमा, धेरैवटा ठाउँमा पढ्न सक्नुहुन्छ। अनि तपाईँले मोसाको जीवनलाई पनि हेर्ने हुन्छ भने व्यवस्थाको पुस्तकहरूमा उहाँले गरेका ती पालहरूमा, तम्बुहरूमा पनि तपाईँले यो कुराहरू पाउनुहुन्छ। यी सबै कुराहरूलाई निहाल्दै जाँदाखेरि हिब्रूको पुस्तक पल्टाउनुहोस् त, 9 अध्याय 19 देखि 23 पदसम्म एकजनाले पढ्नुहोस्। हिब्रू 9 अध्यायको 19 देखि 23 पद त्यहाँ के बताउँदैछ एकचोटि पढ्नुहोस् त।
जब मोशाले व्यवस्थाको हरेक आज्ञा मानिसहरूलाई सुनाइसके, तब उनले बाछा र बोकाहरूको रगत, पानी र रातो ऊन र हिसपका स्याउलाहरू सहित व्यवस्थाको पुस्तकमाथि र सबै मानिसहरूमाथि छर्के। अनि उनले यसो भने, परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नुभएको करारको रगत यही हो। यसै गरी उनले पवित्र वासस्थानमाथि र आराधनामा चलाइने सबै भाँडाहरूमाथि त्यसै किसिमले रगत छर्के। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध गर्दछ र रगत नबगाइकन पापको क्षमा हुँदैन।
23।
यदि स्वर्गीय कुराहरूका नमुनालाई शुद्ध पार्न र यी विधिहरू चाहिए भने स्वर्गकै कुराहरूलाई शुद्ध पार्नु त अझ उत्तम बलिको आवश्यकता पर्यो।
आमेन। यहाँ पनि हेर्नुहोस्, सबै कुराहरू चाहिँ मानिसहरूमा चाहिँ रगत छर्किएको छ। अनि आज तपाईँ र म क्रिस्चियन जातिहरू त्यही रगतले धोइएका र पवित्र कहलाएका रहौँ। अनि त्यो पवित्र कहलाएका व्यक्तिहरू भएको कारणले गर्दाखेरि तपाईँ र मलाई यहाँ अझै फेरि चेतावनी दिँदै हुनुहुन्छ। मोसाको व्यवस्थाले पनि यी सबै कुराहरू चाहिँ मानिसहरूलाई सुनाए र यहाँनिर बाछाका बोकाका रगतहरू अनि यी सबै रगतहरू चाहिँ छर्किएको छ, माथि मानिसहरू माथि छर्किएको छ। किन यो गरियो? यो व्यवस्था अनुसार चाहिँ रगतद्वारा चाहिँ मानिस शुद्ध गरिँदछ। तर अझै अन्तिम पदमा गएर हेर्दाखेरि यदि स्वर्गीय कुराहरूका नमुनालाई शुद्ध पार्न यी विधिहरू चाहिए भने स्वर्गकै कुराहरू शुद्ध पार्नु त अझ उत्तम बलिको आवश्यकता पर्यो। अझ उत्तम बलि, त्यो कसको बलि थियो? येशू ख्रीष्टको बलिदान थियो। अनि त्यही बलिदानद्वारा, त्यही बलि, उहाँको त्यो बलिको रगतद्वारा चाहिँ तपाईँ र म प्रत्येकजना धोइएकाहरू छौँ। अनि त्यो धोइएकालाई होला कतिजनालाई लाग्ला कि हामी क्रिस्चियन भएको साथ रोग लाग्दैन, समस्या हुँदैन, पीडा हुँदैन। धेरैजनाले प्रचार पनि गरिरहेको छ, कोरोना लाग्दैन भन्दैछ। कतिजनाले कोरोनाको औषधि बाइबलमा भेटायो भन्छ, भनिरहेको छ, प्रचार गरिरहेको छ। तर निहाल्नुहोस्, यदि तपाईँ र म चाहिँ समर्पित छौँ भने चाहिँ कोरोनाले शरीरलाई नाश गर्ला, तर तपाईँ र मेरो आत्मालाई चाहिँ नाश गर्दैन। आमेन। उहाँहरूले त्यही प्रचार गर्नु खोज्नु भएको होला सायद। आज धेरै मानिसहरूलाई मुक्तिको उद्धारको खाँचो छ। किन यो सबै कुराहरू भइरहेको छ भन्दाखेरि संसार पापमा व्यग्र अथवा ग्रस्त छ, यति ग्रस्त छ। सबै ठाउँमा गएर हेर्नुहोस्, मान्छे साना सानो कुराहरू, हिजो अस्ति मात्रै त्यो वृत्तिमाङ अथवा यो बागलुङको घटना म सुन्दै थिएँ, आफ्नै ससुरासँग आफ्नै बुहारी भागेर गयो भन्थ्यो। घटनाहरू खराब छ नि, समाज खराब गइरहेको छ। यो चाहिँ एउटा नमुना मात्र हो, धेरैवटा यस्तो पापहरू भएको छ। अनि पापको कारणले गर्दाखेरि जब जब पाप बढ्छ संसारमा, बाइबलको इतिहास सबै हेर्ने भने त्यहाँनिर समस्या आएको छ। इजरायलीहरूले जब पाप गर्यो, अरू देशले आएर चाहिँ आक्रमण गरेको छ। जब त्यो विश्वासीहरूले जब पाप गर्छ अनि परमेश्वरले फेरि समस्या पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ व्यक्तिगत रूपमा परमेश्वरसँग चाहिँ समर्पित जीवन जिउनु पर्दछ। प्रत्येकजनाले नै समर्पणको जीवन जिउनु जरुरी छ। त्यसै अझै अगाडि बढ्ने सिलसिलामा तपाईँलाई मैले हेर्छौँ भने चाहिँ हामीले चाहिँ यो व्यक्तिगत जीवनको समर्पणको जीवन जिउनको लागि हामीले चारवटा कुराको खाँचो पर्दछ। व्यक्तिगत समर्पणको जीवन जिउनको लागि हामीलाई चारवटा कुराको खाँचो पर्दछ। पहिलो नम्बर चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ त भन्दाखेरि हाम्रो निश्चयता, हामी कहाँ कुन ठाउँमा निश्चित गर्न चाहन्छौँ त, के कुरामा चाहिँ हामी निश्चयता चाहिँ अगाडि बढाउन चाहन्छौँ, त्यो कुरा हामीलाई चाहिँदछ। हामी यदि निश्चित भएर अगाडि बढ्छौँ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि परमेश्वरको अनुसारको जीवन हामीलाई परमेश्वरमा समर्पण गरेर, वचनमा समर्पण गरेर हामी जीवन जिउन थाल्छौँ। त्यसको निम्ति तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 5 पद पढ्नुहोस् त एकजनाले। दोस्रो कोरिन्थीको पुस्तक 8 को 5 पद यसरी भनेको छ,
हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छाअनुसार हामीलाई दिए।
पढ्नुहोस्। आमेन। यहाँ प्रश्न गरेर बताइदिएको छ, हेर्नुहोस् त, हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तिनीहरूले गरेनन्। अपेक्षा भनेको आशा गरेको थियो, यो मान्छे यस्तो गर्नुपर्ने थियो भनेर आशा गरेको थियो, तर तिनीहरूले गरेनन्। तर के गरे भन्दाखेरि तर तिनीहरूले पहिला आफैलाई प्रभुमा अर्पण गरे।
आमेन।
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 हेर्नुहोस् त, यी मानिसहरूले पनि आफैलाई प्रभुमा अर्पण गरे। त्यस कारणले गर्दाखेरि व्यक्तिगत जीवन अर्पणको कुराहरू चाहिन्छ भनेर त्यो बताएको कुरा यही हो। र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए अनि चाहिँ परमेश्वरको इच्छा अनुसार तपाईँ र मैले पाउँछौँ। तब मात्रै परमेश्वरको इच्छा अनुसार तपाईँ र म प्रत्येकजनाले यी कुराहरू हामी भेटाउन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरमा अर्पण गरेर जीवन जिउनु पर्दछ। यसै गरेर तपाईँले फिलिपीको पुस्तक 4 अध्यायको 13 पदलाई कतिजनालाई कण्ठै होला, 4:13 पढ्नुहोस् त एकजनाले। हजुर, फिलिपी 4:13 हेर्नुभयो? यहाँ म पढ्दैछु है त सबैजनाको निम्ति। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु, सब कुरा, सबै कुरा म गर्न सक्छु भनेर यहाँनिर फिलिपीको पत्रमा प्रश्न पारेको छ।
आमेन।
जब तपाईँ र म चाहिँ ख्रीष्टमा अर्पण गर्छौँ भने, जब तपाईँ र मेरो जीवन चाहिँ पूर्ण रूपमा समर्पणको जीवन जिउँछौँ भने येशू ख्रीष्टले चाहिँ ख्रीष्टमा चाहिँ हामीले सबै कुराहरू गर्न सक्छौँ, रोगहरू निको पार्न सक्छौँ, यो समस्याहरूबाट हामी उन्मुक्ति हुन सक्छौँ अनि सबै कुराबाट हामी अलग हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर फिलिपीको लेखकले पनि यही भन्दछ कि हामी सबै कुराहरू गर्न सक्छौँ। अनि त्यस्तै गरेर तपाईँले अझै अगाडि बढ्दै गएर हेर्नुभयो भने मत्तीको 6:33 पनि हेर्नुभयो भने त्यहाँ पनि तपाईँले पाउनुहुन्छ। मत्तीको पुस्तक 6:33 पदमा यसरी भनिएको छ कि उहाँले के भन्नुभयो भनेर यहाँ बताउँदाखेरि हामीलाई प्रश्न उहाँले पार्नुभएको छ कि हामी सबैजना चाहिँ उहाँमा समर्पित छौँ भने उहाँले यी कुराहरू पनि उहाँ हामीद्वारा नै गर्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति,
थपिनेछ।
सबैले भन्नुहोस् त, उहाँले चाहिँ सबै कुरा चाहिँ तपाईँ र मलाई थपिदिन चाहनुहुन्छ, स्वस्थ थपिदिन चाहनुहुन्छ, आरोग्यता थपिदिन चाहनुहुन्छ, सबै कुराहरू चाहिँ प्रशस्तता उहाँले थपिदिन चाहनुहुन्छ। तर पहिला के चाहियो? सबैभन्दा अगाडि चाहिँ समर्पणता चाहियो, व्यक्तिगत समर्पणता चाहियो। अनि व्यक्तिगत समर्पणताको जीवन भइसकेपछि यी कुराहरू चाहिँ उहाँले तपाईँ र मलाई थप्दै लानुहुन्छ। अनि यसरी नै अझै अगाडि गयो भने, गएर हेर्नुभयो भने चाहिँ उहाँले तपाईँ र मलाई मेरो मूल्यहरूलाई चाहिँ उहाँले बोक्नुहुन्छ। तपाईँ र मेरो सबै खराब कुराको मूल्यहरूलाई उहाँले चुकाउनुहुन्छ। लुकाको पुस्तक 14:33 फेरि हेर्नुहोस् त एकजनाले, लुकाको पुस्तक 14:33 पदमा पनि यो कुराहरू बताइएको छ। तपाईँ र मै मेरो निम्ति यहाँनिर यसरी प्रश्न पारेको छ कि 14:33 यसरी भन्छ,
यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन।
हेर्नुहोस् त, आफूसित समर्पण हुनुको निम्ति चाहिँ आफूसँग भएको कुराहरू त्याग्नु पर्दछ। तपाईँ र मसँग भएको कुराहरूलाई नत्यागिकन अथवा नछोडिकन, तपाईँ र मसँग खराब कुराहरू होला, तर खराब कुराहरू हामी त्याग्दैनौँ भने हामी चेला बन्न सक्दैनौँ। यदि तपाईँ र ममा भएको घिनलाग्दो कुराहरू हामी त्यागेर अगाडि बढ्दैनौँ भने, आज यो संसारले चाहिँ खराब कुराहरू पापहरू त्यागेर परमेश्वरमा फर्किँदैन भने उहाँले तपाईँ र मलाई फेरि स्वस्थ पार्न सक्नुहुन्न। अनि त्यो चाहिँ आज तपाईँ र मेरो काँधमा यो ठुलो जिम्मा आएको छ। जब संसारमा समस्या भयो अनि तपाईँ र मेरो काँधमा ठुलो जिम्मा आएको छ। आज संसार लगभग आज 60वटा भन्दा ज्यादा देशमा आज यो भाइरसले तहल्का मचाइरहेको अवस्थामा तपाईँ र म घुँडा टेकेर प्रार्थना गरेनौँ भने, तपाईँ र म समर्पण गरेर अगाडि आएनौँ भने संसारले सुख पाउँदैन, संसारले उन्मुक्ति पाउँदैनन्। त्यसै कारणले गर्दाखेरि यहाँनिर भनेको जस्तै गरेर उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँले तपाईँ र मलाई यी सबैबाट छुट्याउनको लागि चाहिँ तयारी गर्नुभएको छ। तर विशेष गरेर तपाईँ र म उहाँमा रहनको निम्ति उहाँले हामीलाई बताउनु भएको छ। अझै अगाडि जाँदाखेरि चारवटा कुरामा अब दोस्रो नम्बरको बुँदामा हेर्ने हो भने हामी व्यक्तिगत रूपमा हामीले आफूलाई अनुशासित बनाउनु पर्दछ। दोस्रो बुँदा, हामीले आफूले आफूलाई अनुशासित बनाउनु पर्छ। हजुर, अनुशासित, अनुशासनको जीवनमा हामी जिउनु पर्दछ। अङ्ग्रेजीमा त्यसलाई डिसिप्लिन गर्नुपर्छ भन्छ, सेल्फ डिसिप्लिन। रोमीको पुस्तक 8 अध्यायको 1 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। रोमी 8:1 पद, रोमी 8:1 यसरी भनेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। हेर्नुहोस् त, जब तपाईँ र म अनुशासित हुन्छौँ नि, येशू ख्रीष्टको वचन अनुसारको जीवन जिउन थाल्छौँ नि, तपाईँ र मलाई दण्डको आज्ञा हुँदैन। होला मृत्यु त आउला नै, शरीरमा मृत्यु हुन्छ नै, तर दण्ड हुने छैन भनेर यहाँ प्रश्न उहाँले पार्दै हुनुहुन्छ। यसरी दण्ड बिनाको जीवन जिउनु चाहिँ आशिषमय जीवन हो। यस्तै गरेर तपाईँले अझै अगाडि बढ्दै हेर्नुभयो भने पहिलो थेसलोनिकीको 1:4 अध्यायको 3 पदमा हेर्नुदेखि 6 पदसम्म हेर्नुभयो भने पनि तपाईँले ती कुराहरू पाउनुहुन्छ। सबै कुराहरूबाट, दण्ड नहुने कुराहरूबाट, दण्डदेखि हामी अलग हुने कुराहरू हामीले त्यहाँनिर भेटाउन सक्छौँ। पहिलो थेसलोनिकी 4 अध्यायको 3 देखि 6 पद कसैले भेटाउनु भयो? हजुर, पढ्नुहोस् त।
किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु सो तिमीहरू प्रत्येकले जान, तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ।
आमेन। यहाँ हेर्नुहोस्, यहाँ पनि प्रश्न गरेर बताइदिएको छ हामी के के कुरादेखि अलग रहने भनेर बताइदिएको छ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो भन्छ। तपाईँ र म पवित्र पनि हुनुपर्दछ। आज मानिसहरू, पृथ्वीमा भएको मानिसहरू पवित्र हुनु जरुरी छ।
आज मानिसहरू चाहिँ परमेश्वरमा फर्किन जरुरी छ। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ भन्छ, यो सब हो कि तिमीहरू व्यभिचारबाट पनि अलग बस। आज संसार चाहिँ खराब भएको छ। आज तपाईँलाई मैले मजाले न्युजहरू हेर्नुभयो भने मान्छेहरू चाहिँ पशुहरूसँग पनि शारीरिक सम्बन्धहरू गर्नु थालेको छ। त्यो पुरुष पुरुष बिचमा, स्त्री स्त्री बिचमा यी सबै घिनलाग्दो कुराहरू भएको छ। तर परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ शुद्ध हुनुपर्छ, समर्पित हुनुपर्छ, अनुशासित हुनुपर्छ। भनेपछि त्यो तपाईँ र मलाई अनुशासनको दायरामा ल्याउनुको लागि चाहिँ तपाईँ र म स्वयं नै यी खराब कुराबाट अलग बस्नुपर्छ। पवित्रता र आदर साथ आफ्नो निम्ति यहाँनिर यहाँ आफ्नो निम्ति श्रीमतीहरू श्रीमानहरू लिनु भनेर भन्ने पनि बताइदिएको छ। तर अनादरको साथमा होइन, तर आदरको साथमा। त्यो गरिसकेपछि परमेश्वरलाई नचिन्ने अविश्वासीहरूलाई जस्तै कामुकताको कुवासनामा नबस। हेर्नुहोस् त, नचिनेको धेरै मानिसहरू कुवासनामा बसिरहेका छन्, घिनलाग्दो कुराहरू गरिरहेका छन्, हाम्रो वरिपरि नै त्यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि त अगाडि अझै अगाडि बढ्दाखेरि भन्दछ 5 पदले, त्यो गरिसकेपछि कामुकताबाट अलग तिनीहरूसँग नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने परमप्रभु नै हुनुहुन्छ। हेर्नुहोस् त, यहाँ बदला लिने काम जब खराब हुन्छ नि, जब खराब हुन्छ, जब पाप बढ्दै जान्छ, बदला उहाँले लिँदै हुनुहुन्छ। यो निश्चित हो। अनि यहाँ पनि बताइरहेको छ कि उहाँले बदला लिएको भनेर तपाईँले मैले विचार गऱ्यौँ भने चाहिँ यी सबै अहिले भइरहेको खराबको चाहिँ परमेश्वरले बदला लिँदै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यस बारेमा गम्भीर चेतावनी दिएका छौँ। गम्भीर, साधारण होइन, एकदम गम्भीर, एकदम रहस्यमय तरिकाले, एकदम चुनौतीको पूर्ण तरिकाले यसको बारेमा मैले के गरेको छु, चुनौती, यसको बारेमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चेतावनी दिएको छु भनेर भन्नुहुन्छ। यी संसारलाई चेतावनी दिएका छन्। यी संसारका सबै मानिसहरूलाई तपाईँ र मद्वारा पनि अब चेतावनी पुग्नु पर्दछ। यदि नपुगेको ठाउँमा हो भने पाप गर्दैछन्, खराब गर्दैछन्, उनीहरूलाई हामीले बताउनु पर्दछ। त्यो कुरा चाहिँ यहाँ बताइएको छ। अनि तेस्रो नम्बरमा चाहिँ हामी यो सबै हुनको लागि चाहिँ हामीले परमेश्वरमा प्रत्येक दिन हामी चाहिँ आराधक बन्नुपर्दछ। अनि यहाँ अङ्ग्रेजीमा भन्नुपर्दाखेरि डिभोसन टु गड भनेर भन्दछ। हामी परमेश्वरप्रति चाहिँ आराधक बनिरहनु पर्दछ। आज धेरैजनाको समय छैन परमेश्वरसँग आराधना गर्ने, प्रार्थना गर्ने। धेरैजनाको प्रार्थनाहरू सेलाइसकेको छ। तपाईँले मैले निहाल्यो भने तपाईँ व्यक्तिगत जीवनमा हेर्नुहोस्, विशेष गरेर जवान जवानीको जीवनमा हेर्नुहोस्। अनि तपाईँले निहाल्दै गर्नुभयो भने आज धेरै विश्वासीहरू नै आज यो पापचुकीको कुराहरू आइरहेको छ। किन? किन भन्दाखेरि उनीहरूको समय छैन, परमेश्वरसँग आराधना गर्ने समय छैन। त्यस कारणले गर्दाखेरि उनीहरू के गर्दैछन् त भन्दाखेरि संसारतिर लागिरहेका छन्। यसरी नै दोस्रो कोरिन्थीको 3:18 तपाईँले हेर्नु।